साथीहरू, हामी सानो छोरा र म यो युकेको पार्कमा आइरहेको छौँ। यो पार्कमा चाहिँ घाम ताप्न भिटामिन डी प्राप्त गर्न आएको। ल यो पार्कमा चाहिँ घाम ताप्नुको साथै यहाँ चाहिँ घाँस काटिरहेको छ साथी, हेर्नुहोस् मजासँग चाहिँ घाँस काटिरहेको छ है। यहाँ चाहिँ हरेक एक एक किलोमिटरमा सहरको बिचबिचमा पुरा पार्क हुने गर्दछ र पार्कमा चाहिँ अहिले चैत वैशाखमा पुरा घाँस काटिरहेको छ। तपाईहरुलाई नयाँ वर्ष 2082 सालको शुभकामना भन्दै म चाहिँ यहाँको चाहिँ प्रमुख दृश्यहरू देखाउन गइरहेको छु। घाँस चाहिँ यत्तिको बाक्लो थियो भने काटेर चाहिँ यत्तिको भएछ है साथीहरू, अलिकति देख्नु पनि यहाँ यत्तिको बाक्लो थियो, यत्तिको भएछ, काट्दैछ। पार्कमा चाहिँ नि यहाँ जिम पनि राखेको छ, फ्री जिम। कुर्सी चाहिँ रबरको कुर्सी हो, हेर्दाखेरि काठको जस्तो कालो रङ लगाइएको छ। जिमभित्र यस्तो यस्तो गर्न सकिन्छ। मेड इन ब्रिटेन, साइक्लिङदेखि लिएर सबै छ है साथीहरू। ल गाडी त फेरि यस्तो मजाले काटिरहेको छ भनेर घाँस काटिरहेको छ, मजाले फुटबल ग्राउन्ड जस्तो बनाउँदैछ। यो चाहिँ ओडाले काट्छ है साथीहरू, ओडाले। हरेक सडकको चोकमा अनि हरेक पार्कमा लामा लामा हुने घाँसहरू यसरी काटिरहेछ है साथीहरू। ल हेर्नुहोस्, जाम जिम। यो भुइँमा चाहिँ पुरा रबरले चाहिँ बच्चा बच्ची मान्छेहरू खस्यो भने केही नहुने तरिकाले रबरको यो उ गरिएको छ, के अरे पिच गरिएको छ। ल यहाँ चाहिँ जिम गर्नुपर्ने, सोल्जर प्रेस यो हो। यी जिम गरिरहेछ। ल हाम्रो सौगत अर्मजा कान्छो छोराले चाहिँ नि यहाँ जिम गरिरहेछ है। ल यसले त 10 किलोको डम्बेल पनि किने, घरमा पनि गर्छ। उमेर भर्खर 14 पुरा पुगेर 15मा रनिङ छ। भर्खर भर्खर शुभ व्रतबन्ध पनि भयो यसको। अर्को गर्दैछ, अर्को गर्दैछ। ल है ल है ल है ल है ल है। यो चाहिँ माथि ठेल्ने, अहिलेको चाहिँ माथिबाट तान्ने, यो चाहिँ माथिबाट तलबाट ठेल्ने। ल निःशुल्क शरीर बनाउने ठाउँ, कसरत गर्ने ठाउँ, फ्री जिम। साइक्लिङ गर्दैछ फेरि, साइक्लिङ हुँदैछ। ह्यान्ड बाइक, ल ह्यान्ड बाइक भइरहेछ। खुट्टाले पनि भर्खर भर्खर चलाउने प्रयास गरिरहेको थियो, तर उसलाई मन परेन अरे। यो र यो चाहिँ, यो र यो र यो चाहिँ अलि ठुलोलाई, फेरि यो र यो अलि अलि सानोलाई। बस। ल यो चाहिँ डगुर्नी, यो डगुर्नी हो। ठुलोलाई यो, सानोलाई यो सानो पल्लो। यो यस्तो व्यवस्था छ है युकेमा। युकेको पार्कहरूमा यस्तो जिमको व्यवस्था छ। पर घाँस काटिरहेको, घाँस काटेको काटेको छ। सायद अहिले यता काट्छ होला। यो चाहिँ साइक्लिङ रहेछ है, साइक्लिङ रहेछ। ल talk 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 cycle घुमाउने, अब शरीर टटाउने, भिटामिन डी खाने। अहिले स्कुल छुट्टी छ, यिनीहरूको देखेर यसो चराउन ल्याएको। ल है, ल यो चाहिँ यस्तो छ है साथीहरू, टक्क चाहिँ त्यहाँ राखेर ठक्क यस ठेल्ने। ल यस्तो गजब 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 गजब। ल है यस्तो तरिकाले गर्नुपर्ने छ जिम चाहिँ। यो चाहिँ हेर्नुहोस्, आफ्नो शरीरले आफैले तान्ने। ल ल ल ल है, आफ्नो शरीरलाई आफैले तान्ने। हेर्नुहोस् है साथीहरू, यो चाहिँ यस्तो छ साथीहरू, फेरि ल यसरी ठेल्नुपर्छ यसलाई चाहिँ। आफूलाई आफैले उठाउने मजाले, आफ्नो शरीरको भारीलाई। सिट चाहिँ माथि तल भइरहेछ, यसरी उठाउनुपर्छ है। जिम भइरहेछ यहाँ चाहिँ मजासँग। अहिले मध्याह्नको 1 बजेको छ। त्यो बिहान बेलुका चाहिँ एकदम भिड हुन्छ। अहिले चाहिँ बच्चाहरू च्याप कता, अहिले फेरि स्कुल छुट्टीमा चाहिँ विदेश टुर पनि गएको हुनसक्छ। ल ल ल ल, जिम चाहिँ मजासँग भइरहेछ गाइज। 18-19 डिग्री पुगेको छ युकेमा पनि। ओ घाँस काट्दै उता पो आयो त फेरि त्यो गाडी त। यहाँमा चाहिँ झुन्डेर fat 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 आर्मीले जस्तो गर्ने छ यहाँ साथीहरू। घाँस काट्दा काटेर नजिकै पो आइसक्यो त्यो त। आमामा हेर्नु यसरी काट्ने छ। ए यसरी छरेर ल मजाले घाँस काटेर ल ल। भुँडी घटाउनु पर्यो साथीहरू। ग्रेट आउटडोर जिम, खुल्ला जिम। साह्रो छ साथीहरू, यसलाई बल लाएर छोड्नुपर्छ। ओके, जति छिटो दौडिन सक्यो त्यति छिटो। घाँस काटेर यहीँ पो आयो त। आमामा पार्कको घाँस मजाले काटिरहेको छ। ल ल, यति पनि हामी पार्कबाट यो आउटडोर पार्कबाट बिदा हुन्छौँ। ए यहाँ गोठ पनि छ, चराको गोठ। ए माथि तल मजाले काटिरहेको छ। ल ओके, बाई बाई गाइस।